ल है साथी हो, एकदमै गाह्रो भएको छ। यहाँ यता पछाडि के गर्दै हुनुहुन्छ हौ? उकालोमा म त मरेँ हौ। ल यहाँ मजाले हाँस्दै हुनुहुन्छ, बिजोग रमाइलो छ है।
रमाइलो छ नि हौ।
अब हेर्नुहोस् है, यति उकालो छ, लड्ला जस्तो छ है। अब म यहाँ जाँदैछु, एकदमै डरलाग्दो छ यो मित्लाजुङ एकको यो के भन्छ लाभा उकालो, ध्वाँसे उकालो, चिप्लो भने चाहिँ बर्बादै हुन्छ। यहाँ बहिनीहरूलाई म खिच्नेछु, उहाँहरू कसरी आउनुहुन्छ, यस्तो भिड छ है। हामी नेपाली साहसी नै छौँ, रगत तातो हुन्छ, त्यसकारण कडा छ है हाम्रो। यहाँ छोरी बसिरहेको छ, गले तिमी? आया।
अघि झन्डै रड्यो।
हो र?
दिप्सान ऊ त्यो सट्टाबाट यो रुखलाई छुँदै आउँदैछ कि लट्ठीले एकचोटि सही यस्तो ड्याम्मै भयो कि फेरि आउनु
एक्लै आएको थियो कि? एक्लै एक्लै आएको होइन?
जो स्वारा अट्नु चाहिँ गयो, गुड्डु र
धेरै गाह्रो छ। यो चाहिँ उता पारी, यो डाँडा लाभा पारी।
अनि ऊ त्यहाँ फेरि
यहाँ चाहिँ बाटो छ। हाम्रो चाहिँ 11 नम्बरे गाडी भएकोले गर्दाखेरि गुडेन। अब के गर्नु, यो बाटोमा गाडी कुदाउने दिन पनि आउला। बाटो त छ, तर के गर्नु, लेफ्ट राइट हिँड्दाखेरि खुइया भइयो। के छ अनि जुनिताजी, हालखबर? नभन्नु। बिजोकै हो?
बिजोक।
सुजाता बहिनी?
बिजोक छ दाजु।
बिजोक है, कान्छी झन् बिजोक। अब हाँसे कि हेरौँ न। आयो, ल सबैजनाले भिडियो मन पर्यो भने मेरो एबिआर भ्लगलाई चाहिँ, र यो बाटो यस्तो छ हेर्नुहोस् है, सब्सक्राइबर गरिदिनु होला, अलमा नजिकमा आएको बेललाई घन्टी बजाइदिनु होला। यस्तो अप्ठ्यारो छ, के गर्नु, गाह्रो छ, एकदम गाह्रो छ।
अब एकछिन भए पनि तेर्सो बाटोमा।
तेर्सो बाटोमा जाँदैछौँ हामी। यो के गर्नु र, यस्तै हो जिन्दगानी, दर्पण छाया। झोला छ पछाडि एकदम यस्तो छ, उहाँ बहिनीहरू आउँदैन छ। उफ उफ, आयो। ल धन्यवाद, भिडियो हेरिदिनु भयो, फुल वाच गरिदिनु होला। धन्यवाद।